6 को वडा अध्यक्षतर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त मैले यो कार्यक्रम आयोजना गर्ने सन्दर्भमा हामीले वडामा जुन एउटा महिला दिदीबहिनीहरूको लागि तालिम दिएर सिप सिकाउँ, उहाँहरूलाई उद्यमी बनाऊँ भन्ने उद्देश्यका साथ बजेट विनियोजन गऱ्यौँ। धेरै सोच्यौँ, धेरै पटक सोच्यौँ। सोच्दा सोच्दै गइसकेपछि हाम्रो केही समय ढिला पनि भयो। तथापि अन्तिममा हामीहरूलाई यो प्रेरणा कसरी मिल्यो भने हाम्रो क्षेत्र, हाम्रो 6वटा टोलमध्ये शिवनगर टोलमा बस्ने दिदीबहिनीहरूले आफूलाई एउटा जीविकोपार्जनको लागि केही न केही एउटा व्यवसाय गर्दै आउनुभएको छ। उहाँहरूलाई त्यो व्यवसायबाट अहिले अब त्यो व्यवसाय पनि घट्दो क्रममा भएको हुँदा केही सिप दिइयो भने उहाँहरूले त्यसलाई अगाडि बढाउनु भयो भने कमसेकम हाम्रो त्यो क्षेत्रको दिदीबहिनीहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने एक खालको सोच आइसकेपछि होइन, हाम्रो 6वटा टोलमध्ये 5वटा टोललाई आवश्यकता नपर्न पनि सक्छ, तर एउटा टोलको लागि यो आवश्यकता छ है। म यो भुइँमा, हाम्रो 6 नम्बरको भुइँमा जन्मेर अलिकति भूमि यहाँको चाहिँ बासिन्दा सबै चिनेको हुँदाखेरि त्यो क्षेत्रलाई केही न केही चाहिँ अब अलिकति हामीले गर्दै आएको पेसाबाट थोरै रूपान्तरण गर्नुपर्छ है, डाइभर्ट गर्नुपर्छ भन्ने सोच आएको कारणले बढी फोकस गरेर उपस्थितिमा पनि हाम्रो त्यो क्षेत्रबाट हुन्छ। त्यसरी हामीहरूलाई यो सोच आयो। आइसकेपछि आज यहाँहरूको अगाडि हुनुहुन्छ, कति मिठो भाषण दिनुभयो, अब काममा व्यवहारमा पनि देखाउनुहुन्छ जस सुस्मिता म्याडम, उहाँले आफ्नो भन्नुभयो कथा व्यथाहरू उहाँको धेरै छ। मान्छे कोही पनि सफल हुनुको लागि ऊभित्र हरेक समस्या हन्डर ठक्कर नखाइकन यो दुनियाँमा संसारमा कोही पनि सफल भएको छैन। त्यस्ता उदाहरणहरू जो सफल भएको मान्छे छ, सफलता प्राप्त गरेको मान्छेको पछाडि सोध्नुभयो भने उसँग अनगिन्ती समस्याबाट समाधान गर्दै गर्दै आएपछि बल्ल उसको सफलता देखिन्छ। हामीले कोही मान्छे सफल भएको देख्यौँ भने ओहो, हामीले उसको पृष्ठभूमि हेर्दैनौँ, तर सफल हुँदै गर्दा कथा व्यथाहरू कति छन् ती आफ्ना ठाउँ। देशलाई नै तपाईँहरू हामीहरू जस्तो अहिले यहाँ सरसर्ती हेर्दाखेरि युवाहरूको कम्ती हुनुहुन्छ। युवा भन्नाले 40 वर्ष मुनिकोलाई युवा भन्ने गरिन्छ, केटालाई मात्र युवा होइन कि 40 वर्षभन्दा मुनिको सबै युवती भन्नु परेन, हामी युवा वर्गमा पर्छौँ। आज सबैको उपस्थिति यस्तो छ। आज यो देशमा बस्ने युवाहरूलाई तिमीहरू विदेश जाने होइन, नेपालमै केही गर्न सकिन्छ, हामीले पनि गर्नुपर्छ भन्ने एउटा जोस जाँगरका साथ नेपालका कुना काप्चामा, बाजुरा जस्तो, बझाङ जस्तो त्यस्तो कुना काप्चामा गएर तालिम दिएर उहाँहरूलाई चाहिँ सिप सिकाउँदै उहाँ हिँड्नुभएको छ। उहाँप्रति हाम्रो वडा नम्बर 6बाट हार्दिक आभार व्यक्त गर्दै उहाँलाई ताली बजाएर सम्मान व्यक्त गरिदिन म अनुरोध गर्छु। त्यस सिप सिकिसकेपछि मैले धेरै पटक भन्दै आएको छु, जीवनमा कहीँ न कहीँ जीवन सोचे जस्तो होइन। कहिलेकाहीँ कहाँ परिस्थितिले आज श्रीमान हुनुहुन्छ, छोराछोरी सबै मिलेको छ परिवार, तर त्यो परिवार कहिले कहाँ गएर के हुनसक्छ थाहा हुँदैन। त्यो दिन आफूलाई कठिन परेको दिन हातमा सिप छ भने, मस्तिष्कमा केही नलेज छ भने त कमसेकम त्यसैबाट जीवनयापन गर्न सकिन्छ नि त। त्यो सोचका साथ सिप सिक्ने कुरो महत्त्वपूर्ण कुराहरू हो। त्यो सोच्दै हामीले अहिले वडा नम्बर 6मा दुई तिनवटा कार्यक्रमका सिपहरू सिक्ने तालिमहरू सञ्चालन गऱ्यौँ। तालिमहरू सञ्चालन यहाँहरूले धेरै पटक यो हलमा मैले पटक पटक भन्दै आएको छु, धेरै तालिम लिनुभएको छ। तर अब 6 नम्बरले मात्रै होइन, गैंडाकोटमा मात्रै तालिम होइन, तालिमबाट लिएका कुराको कार्यान्वयन गर्न जरुरी छ। अब सबभन्दा महत्त्वपूर्ण बाटो अब तपाईँहरूप्रति छ। हरेक जनताले, मैले अस्ति गएको थिएँ, आज भन्नै पर्छ, तपाईँलाई सुनाउँछु, एउटा मेरो कथा व्यथा सुनाउँछु। म अस्ति एउटा नर्सरीमा गएँ, एकजना महिलाले 6वटा प्याकेटमा, त्यो भनिसक्यो होला मैले कतिपयलाई, 6वटा प्याकेटमा त्यो मैदाको 5 किलाको मैदाको प्याकेटमा यस्तो झुन्डाउँदै लिएर आउनुभयो। म कुर्सीमा बसेको थिएँ, बिरुवा लिनको लागि गएको थिएँ, अनि ल्याएर राख्नुभयो। के लिएर आउनुभयो म्याडम भनेर सोधेँ मैले। उहाँको मोल लिएर आएको सर भन्नुभयो। अनि त्यसपछि मैले सोधेँ कति पर्छ भने मैले, त्यसपछि उहाँ अकमकाउनु भयो, अब त्यो होलसेलवालाले कति दिने गरेको, अनि 120 भनिसकेपछि, अनि म्याडम यो बिक्री हुन्छ? ए सर, यो त खोसा खोस छ, जति बनाए पनि हुँदो रहेछ, यो बनाउनु पर्यो, यति मार्केट छ सर, यो रहँदै रहँदैन, मैले अब यी बनाएर लिएर आएको छु सर, ल हेर्नुहोस् अब यहाँ उहाँलाई दिने हो, अझै पुरा दिन सकिनँ भनेर उहाँले सुनाउनु भयो। अनि मलाई कस्तो कस्तो लाग्यो, अनि मैले सोधेँ कहाँ तालिम लिनुभयो, के गर्नुभयो, धेरै कुरा गर्दै गएँ। अनि उहाँले मलाई के भन्नुभयो सुन्नुहोस् यो कुरा। मलाई उहाँले चिन्नुभएको थिएन, के भन्नु, सर अस्ति हाम्रो वडामा क्यान्सर हस्पिटल लिएर रहेछ, हाम्रो वडामा अस्ति तालिम दिनुभयो, कौशीको तालिम, त्यहाँ त सबै मान्छे उहाँले भनेको कुरा सुन्नुहोस् है, सबै आफ्ना आफ्ना मान्छेलाई वडा अध्यक्षहरूले बोलाए, त्यहाँबाट वडा अध्यक्षले आफूले कमिसन खानलाई चाहिँ तालिम लिएर आए।
अध्यक्षले कति खाए सुन्नुहोस् है, यो मिठो कुरा छ। वडा अध्यक्षले कति खाए, तालिम लिएर आए, आफ्ना आफ्ना मान्छेलाई बोलाएर ल्याएर दिए, म पनि त्यहाँ गएँ। त्यसपछि मैले त भन्ने माथि उठेर कमसेकम गर्छु भन्ने मान्छेलाई त दिनुहोस्। तपाईँहरूले आफ्ना आफ्ना मान्छे खोजेर लिएर आउनुभयो, दिनुभयो तालिम। कसले गरिरहेको छ? सबै तालिम सिक्ने मात्रै, यहाँ त सिक्ने जाने अहिलेसम्म कसैले गरिरहेको छ भनेर मैले भन्दै चुप चुप भन्दै मलाई त्यहाँ बस्न लाउनु भयो। मैले त त्यसरी भन्थेँ, सर सबै वडा अध्यक्षहरू खाने, ऊ खाने, कमिसन खाने, त्यहाँबाट तालिम लिएर आउने। उहाँले भन्नुभएको कुरा हजुरहरूको मनमा पनि होला, यो कुरा चाहिँ मैले यहाँहरूलाई सुनाउनै पर्छ मैले भने। अब हामीले यो तालिम उहाँलाई लिएर आएछौँ। अनि अर्को कुरा हामी गर्वसाथ भन्छौँ, हरेक चिजहरू मैले पटक पटक हिजो हामी धेरै घर दैलो कार्यक्रम गऱ्यौँ। घर दैलो कार्यक्रममा यहाँहरूको सबैको घर घर पुग्यौँ। हामीहरूले भन्यौँ तपाईँ तालिम लिएर गर्छु भन्ने मलाई धेरैजनाले फोन पनि गर्नुभयो, हिम्मत छ, हिम्मत र गर्छु भन्नेहरूले आउनुहोस्। हामीले भनेको उहाँसँग जम्मा तपाईँहरूको लागि 60-70 जनाको कुरा मात्रै, पैसा पनि म्याडमले चाहिँ सर अलि लाग्छ भन्दै हुन्थ्यो, मैले 80-90को कुराकानी गरेँ होइन भने तपाईँहरू 60-70 जनाको लागि मात्र कुराकानी गरेँ। अनि मैले भने तपाईँहरू कोही हिम्मत छ गर्छु भन्नुहुन्छ भने आउनुहोस्, नत्र भने चाहिँ एकदम विचार गर्नुहोस् है, तालिम लिएर मात्र त हुँदैन। भोलि पर्सि गएर फलानीले तालिम लिई त्यसपछि के गरे भन्ने कुराहरू तपाईँको विषयमा आज जसरी वडा अध्यक्षलाई पैसा कमिसन खाएर भनी आउँछ भने त तपाईँहरूप्रति त आडाको त भन्छ नि, भन्दैन, त्यो पनि बच्नुपर्छ। अहिले त के हो त हामीले अर्कालाई मात्र औलो खटाउँछौँ, आफूलाई पनि अरूले भन्ने गर्छ। अगाडि नभन्ला, मलाई तपाईँहरू अगाडि नभन्नु होला, तर पछाडि त केही कुराकानी चल्छ नि। हो त्यस्तै तपाईँको माथि पनि नहोस् है भन्ने हिसाबले मैले हिजो भने। आज हामीले के सोचेका छौँ भने हाम्रो वडामा बस्ने सबैलाई तालिम दिने कोही न कोहीले केही न केही गर्नै पर्छ भनेर। अनि मैले त्यही बेलामा सोचेँ हाम्रो यो के रहेछ भन्दा यो अर्ध सहरी ठाउँ रहेछ, यो त्यो सहरी ठाउँ हो। सहरमा के हुँदो रहेछ त मैले गडेला मोलको कुरा गर्दै थिएँ, उहाँको के हुँदो रहेछ भने सबैले आधी कट्ठाभन्दा बढी जग्गा हुँदैन, धेरै भयो एक कट्ठा जग्गा। अनि उहाँहरूलाई खुर्सानी फलाउनु पर्यो भने उहाँले उदाहरण दिनुहुन्थ्यो, सर प्लास्टिकमा लिएर गएर खुर्सानी रोप्नु भयो, त्यो खुर्सानीलाई चाहिँ कुन बेला अब औषधि विषादी चाहिएको छ, कुन मल पानी के चाहिएको छ थाहै छैन, कुरुक्क परेको छ पात, रोप्नु भयो छोड्नु भयो। कमसेकम तालिम लिएर आएपछि त खुर्सानी त फलाएर खानुपर्छ सर, त्यति त गर्न सकिन्छ। त्यति पनि नगर्ने फेरि तालिममा जाने, उहाँले भनेको उत्तर फेरि आफूतिर पनि फर्किनु भयो, वडा अध्यक्षलाई पनि गाली गर्नुभयो, हामी पनि यस्ता छौँ भनेर आफूतिर पनि फर्किनु भयो। तर मैले चाहिँ यसरी गरेँ सर, ल हेर्नुहोस् घर घर यसरी लिएर हिँडेको छु भनेर उहाँले देखाउनु भने गरे हुँदी के छैन, हामीहरूले भन्छौँ गर्न पर्यो, गरे हुँदी जे पनि छ। अनि मैले भन्दै थिएँ यो हाम्रो के हो त भन्दा अर्ध सहरी रहेछ। अर्ध सहरीमा के छ भन्दा हाम्रो दुई चार कट्ठा जग्गा छ, दुई चार कट्ठा जग्गा भएपछि तालिममा आउँछ, तालिममा आयो सिक्यो, घरमा बस्नुभन्दा ठिकै छ भन्यो, तालिममा आयो सिक्यो। अनि गइसकेपछि के छ त भन्दा हाम्रो खेतीपाती छ, भैँसी दुईवटा तिनवटा छन्, गाई दुई तिनवटा छ, दुई चार कट्ठा गरिएको छ। अब योभन्दा त त्यो गरे आइहाल्छ, अब यो बनाऊ, बजारमा बेच्न जाऊ, पसल पसलमा जाऊ, लिनुहुन्छ हजुर मैले यस्तो राम्रो बनाएको छु ल लिनुहोस् हजुर भन्न पऱ्यो, 4 रुपियाँ आउला 5 रुपियाँ आउला, जम्मा 200-300 रुपियाँ फाइदा आउला। यतापट्टि त हाम्रो त अब वस्तु अब खेतीपाती गर्दा त हुन्छ। भनेपछि के रहेछ त भन्दा हाम्रो यो न गाउँको छ, गाउँमा जाने हो भने हेर्नुहोस् त्यहाँ चोया अगाडि म्याडमले भन्नुहोला त्यो टोपीहरू अनि नाम्लो डोको डालो होइन यी सबै जे कुनै पनि त्यो बिक्री गर्छ। कसैको घर मैले बनाएको डोको नाम्लो डालो गयो भन्नु परेकै छैन, कुहिनेर गयो भन्नु परेकै छैन। घर घर हाम्रै घर अगाडि चाहिँ त्यो तामा बनाएर डोको नाम्लो बेच्न डालो बेच्न आउनुहुन्छ नि, हामीले लिन्छौँ नि, कसै कहाँ खाली नै छैन। भने त्यस्तो गरिबी भएको ठाउँमा पनि चल्दो रहेछ। सहरमा पनि आधी कट्ठा कसैकोमा पनि कोसी खेती अब के गरेर बस्ने त दिनभरि वहीँ केही भएन, त्यहाँ पनि यस्तो बनाएर 200 भए पनि आउँछ, खाजा खानलाई चल्छ भनेर त्यहाँ पनि चल्दो रहेछ। हाम्रो त्यो त अर्ध सहरी, न ग्रामीण क्षेत्र हो न सहरी क्षेत्र हो। यहाँ त के हो त भन्दा मान्छेहरूलाई त यो नि छैन त्यो नि छैन, आफ्नो जे परम्परा छ त्यही परम्पराबाट चलिरहेछ। भने हामीले यो यहाँको भूगोलको हिसाबमा तालिम दिएर सहरको ठाउँको र गाउँको ठाउँको मान्छेलाई जस्तै दिन सकिँदो रहेछ। अर्को कथा पनि सुन्नुहोस्, अस्ति एक दिन यही फ्लेक्स बनाउन जाँदाखेरि एकजना दिदी आउनुभयो, उहाँसँग बसेर कुराकानी गरेँ, भरतपुरमा रहेछ। उहाँले के भन्नुभयो भन्दा तालिमको लागि आउनुभएको मैले सोधेँ, त्यहाँबाट चाहिँ फ्लेक्स के को लागि आउनु म्याडम भन्दा तालिमको लागि। के तालिम दिँदै हुनुहुन्छ नि म्याडम भन्दा हामीले योभन्दा अगाडि जुत्ताको चाहिँ यो दुलैको चप्पलको दिइयो, अहिले चुरा पोते दिँदैछौँ, चुरा पोतेहरू बनाउने, त्यसको चाहिँ लगभग टेन्टेटिभ 3 लाख रुपियाँको तालिम हो त्यो। अनि हामीले यसरी दिनुहुन्छ नि म्याडम त्यो बनाएर बिक्री हुन्छ त भनेर मैले उहाँलाई सोधेँ। अनि उहाँले मलाई भन्नुभयो सर हामीले त के गरेका छौँ भने सबैले बनाउनुहुन्छ महिला दिदीबहिनीहरूले बनाएको चिज हामीले खरिद गर्छौँ, हामीले एउटा पसल राखेका छौँ, त्यो पसलबाट चाहिँ बिक्री गर्छौँ मात्र भन्नुभयो। हाम्रो त बिक्री भएको छ त्यो दुलैको चप्पल पनि अर्को चप्पल नि चाहिँ हाम्रो रहेको छैन भनेर उहाँले बताउनु।
फ्लेक्स बनाउन जाँदाखेरि ल मैले कसरी तालिम दिन पाइन्छ भने जहाँ जाँदा पनि मान्छे भेटेपछि सोध्ने गर्छु, उनीहरू कसरी होला गर्न सकिन्छ भनेर। नयाँ गर्न सकिएन, तर हामीभित्र के हो त भन्दा कसरी हुन्छ हाम्रो दिदीबहिनीलाई तालिम दिएर कसरी चाहिँ उहाँहरूलाई सिप दिएर उद्यमी बनाउन सकिन्छ भन्ने हामी जनप्रतिनिधिभित्र भएको चासो त्यो हुटहुटी मैले यहाँहरूलाई जानकारी गराएको। अनि मैले यही विषयमा यहाँलाई के जोड्न चाहेँ भने उहाँले त्यो चप्पलको कुरा बताइसकेपछि अनि मलाई यसो फिलिङ भयो, हाम्रो दिदीबहिनीहरूले पनि गरिदिए हुन्थ्यो, एउटा कहीँ गएर सटर लिन पाए हुन्थ्यो, सटर लिएर त्यहाँ लगेर राख्न पाए हुन्थ्यो, राखिसकेपछि मैले पनि त्यहीँ गएर किन्ने चिजहरू, मलाई नि चप्पल चाहिन्छ, मलाई पनि हार्पिक चाहिन्छ, सबै मान्छेको जीवनमा चाहिने मानवीय कुराहरू चाहिँ त्यहाँ पाइने भएपछि त म पनि किन्न जान्थेँ। वडाभरिकालाई चाहिँ अरूलाई पनि त्यहाँ गएर किन्नुहोस् है भन्थेँ। केही न केही हाम्रा वडाका नि बुद्धिजीवीहरू त्यहीँ गएर किनिदिनुहुन्थ्यो, हाम्रो दिदीबहिनीले बनाएको भनेर हामीलाई कति गर्व गर्न पाइन्थ्यो होला, दिदीबहिनीले गरिदिए नि हुन्थ्यो नि भन्ने फिलिङ त्यतिखेर भयो मलाई। भने तपाईँहरूले के हो त भन्दा आइसकेपछि तपाईँहरूको यो उत्साहलाई हामी वडा नम्बर 6 ले स्यालुट गर्छौँ, यहाँहरूप्रति आभार व्यक्त गर्छौँ। तर के हो त भन्दा लिइसकेपछि केही न केही गरिदिनुहोस्, उदाहरणीय पात्र बन्नुहोस्। हिम्मत गरेपछि नहुने होइन, गर्नुपर्छ। धेरै मान्छेहरूको चाहिँ के हो त भन्दा एउटा मैले अस्ति एक ठाउँमा नि भने, आज तपाईँहरूलाई पनि भन्छु, अहिले संसारको सबैभन्दा 8-10 जना धनीमध्ये मान्छे वारेन बफेट भन्ने एकजना मान्छे छ। वारेन बफेट भन्ने ऊ लगानीको बादशाह भनेर उसलाई चिनिन्छ। उसले म्याक्सिमम लगानी गर्ने, लगानी गरेपछि उसलाई कहिले पनि असफलता नहुने। पहिला ऊ धेरै असफल भयो, सिक्दै जाँदाखेरि उसले चाहिँ त्यो जानिसकेपछि त्यो वारेन बफेटले चाहिँ अहिले बहुत सफल उद्यमी। त्यसपछिबाट गएर उसले के गर्यो भने एक दिन एउटा युवासँग थोरै पैसा रहेछ, त्यो युवालाई चाहिँ उद्यमी बन्न मन लागेछ, व्यापार गर्न मन लागेछ, त्यहाँबाट अब के गर्ने भन्दा मैले वारेन बफेटलाई भेट्छु भनिसकेपछि अब हाम्रो यहाँ त अहिले ठुला मान्छेहरूलाई भेट्न गाह्रो हुन्छ, विदेशहरूतिर त पैसा दिएपछि भेट्न पाइहालिन्छ। अनि त्यसपछि वारेन बफेटलाई भेट्नको लागि उसले एक महिना कोसिस गरेपछि उसको पालो आयो। पालो आइसकेपछि वारेन बफेटसँग सुन्नुहोस्, ठुलो सबभन्दा ठुलो उद्योगपतिसँग गएर बस्यो। बसिसकेपछि उसले भन्यो म उद्योगपति बन्न चाहन्छु भनेर सोधिसकेपछि उसले मुसुक्क हाँसेर उसले भन्यो कति पैसा छ बाबु भन्दा थोरै सामान्य मान्छे 1 लाख रुपियाँ छ। 1 लाख रुपियाँ छ भनेपछि त्यसपछि उसले के भन्यो, बाबु त्यसो भए हुँदी तपाईँले अब के गर्नु पर्यो भने एउटा पुस्तक किन्नुहोस्। तपाईँ उद्यमी बन्ने हो भने तपाईँ के उद्यमी बन्ने हो, पुस्तक किन्नुहोस्। पुस्तक किनेर तपाईँ पढ्नुहोस्, पहिला अध्ययन गर्नुहोस्, फेरि पुस्तक किन्नुहोस्, पुस्तक किनेर पढ्नुहोस्, अध्ययन गर्नुहोस्। अध्ययन गरिसकेपछि पहिला मस्तिष्कमा चेतना हुनु पर्यो तपाईँको दिमागमा, तपाईँको सिप सम्बन्धी कमसेकम मैले गर्छु भन्ने ज्ञान हुनु पर्यो। अनि त्यसपछिबाट गएर जसले त्यो काम गरेको छ, जुन काम गर्न तपाईँलाई मन लागेको छ त्यही मान्छेसँग तपाईँले केही गर्न सक्नु भएन भने चिया खान भए पनि जानुहोस्, उसलाई चिया खान बोलाउनुहोस्, जान उसका कुरा सुन्नुहोस्, त्यसपछिबाट बल्ल तपाईँले व्यवसाय गर्नुहोस्। अगाडि तपाईँले व्यवसाय गर्नुभयो भने तपाईँ सफल हुनुहुन्न। वारेन बफेटले त्यो युवालाई भन्यो भने हामीभित्र केही गर्छु, मैले यो गर्छु है, यो काम जसरी पनि मैले गर्छु। तपाईँहरूले मान्नुहोस्, तपाईँहरूले यही हर्पिक साबुनको राम्रो क्वालिटीको बनाउनुहोस्, खोज्दै खोज्दै बजारबाट तपाईँसँग आउँछ। बनाएर सामान्य लटर पटर बनाएर त यो जमानामा कहाँ बिक्न सकिन्छ? त्यहाँ प्रतिस्पर्धी हुनु पर्यो, क्वालिटी राम्रो चिज बनाउन सक्नु पर्यो। राम्रो चिज बनायो भने चाहिँ के कसको खाली रहेको छ त नि, बिक्री नभएको छ त नि,